हो, तपाईँ सहयोग चाहनुहुन्छ नि, अवश्य पनि चाहनुहुन्छ, तर सहयोग पाउनको लागि पहिले सहयोग दिनुपर्छ। हामी नदिएसम्म पाउन सक्दैनौँ। हामी खेतमा अन्न नलाएसम्म फल प्राप्त गर्न सक्दैनौँ। यस्तै हो, हामी कसैलाई सहयोग गर्दैनौँ भने हामीले सहयोग पनि पाउँदैनौँ। यो दुनियाँ पुरै सहयोगमा टिकेको छ, एक अर्काको गुरुत्वाकर्षणमा टिकेको छ। मानिलिनुहोस्, हामीले खाना खान्छौँ, खाना खानको लागि हातले सहयोग गर्छ, अनि मुखले चपाउनको लागि, दाँतले चपाउनको लागि, है, जिब्रोले त्यसलाई लटपटाउनको लागि, घाँटीले निल्नको लागि, पेटले पचाउनको लागि यो सहयोगमा चलेको छ। पुरा दुनियाँ नै सहयोगमा छ। त हामी आफूले आफैलाई सर्वेसर्वा नसम्झौँ। हामीले एक अर्कालाई सहयोग गर्ने यदि सोच बनायौँ भने अवश्य पनि हाम्रो जीवन पुरा परिवर्तन हुनेछ। आजको भिडियोमा यही कुराकानी माथि छलफल गर्नेछु। साथीहरू, तपाईँले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। म यही सहयोग माग्न चाहन्छु। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूकै साथी हरिप्रसाद जोशी। आज नयाँ कुरा सिकौँ कि तपाईँ बिना मोबाइल कति समयसम्म बाँच्न सक्नुहुन्छ होला। तपाईँ विद्यार्थी, शिक्षक, अभिभावक, कृषक, वैज्ञानिक, प्राविधिक जो हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, कलाकार, डान्सर जो भए पनि कति दिनसम्म बाँच्न सक्नुहुन्छ होला? बेलुका सुत्नुहुन्छ, सुतेर उठ्ने बित्तिकै हामी रातमा कति मेसेजहरू आयो भनेर मोबाइल हेरिहाल्छौँ। नेपालको सन्दर्भमा अहिले 50 भन्दा बढी लाख, है, 50-60 लाखभन्दा बढी मान्छेहरूको हातमा एन्ड्रोइड मोबाइलहरू छन्, आइफोनहरू छन् र उहाँहरूले अर्काका भिडियोहरू मात्र हेर्ने गर्छन्, आफ्नो क्रिएटिभिटी लुकाएका छन्। मतलब कस्तो कि आफूसँग भएको बिनाको पहिचान, स्वादलाई, गन्धलाई थाहा पाउन नसकेर जस्तो हिरण कति घुमिराख्छ मृग, है, हो त्यस्तै तपाईँसँग भएको क्रिएटिभिटी जे पनि हुनसक्छ। कृषि सम्बन्धी होला, नयाँ नयाँ कुराहरू, प्रविधि सम्बन्धी होला, हार्डवेयर सम्बन्धी होला, सफ्टवेयर सम्बन्धी होला, गीत होला, सङ्गीत होला, कला होला, डान्स होला, जे भए पनि तपाईँसँग भएको कुरालाई आजैदेखि प्रोफाइल गर्नुहोस्, प्रोफेसनली त्यसलाई अगाडि बढाउने काम गर्नुहोस्। म यही भन्नको लागि तपाईँहरूसम्म आएको छु। तपाईँ यही सहयोग गर्नुहोस्, आफूलाई सहयोग गर्नुहोस् र हामीले यदि आफूलाई सहयोग गरौँ भने योले अरूलाई पनि सहयोग गर्नको लागि प्रेरणा दिन्छ। अहिले त कोरोनाको कारणले गर्दाखेरि तपाईँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल आउन चाहिराख्नु भएको छ, कतिपय आइसक्नु भएको छ, कतिपयका स्वास्नी लोग्नेहरू विदेशमा भए पनि उहाँहरूको स्वास्नी लोग्नेहरू नेपालमा छन्। प्रत्येक विद्यार्थीहरूसँग अगाडि त टाइम हुन्न थियो, अहिले कोरोनाको लकडाउनको कारणले गर्दाखेरि टाइम छ। यो समयमा तपाईँले मुभी हेर्नुभन्दा, दिमागलाई पुरा फ्रस्ट्रेट बनाउने यस्ता न्युज समाचारहरू हेर्नुभन्दा पनि आफूसँग रहेको क्रिएटिभिटीलाई तपाईँले प्रोफाइल गर्नुहोस्। कसरी गर्ने भन्ने कुरा नसिकाइकन हामीले त्यत्तिकै भन्छौँ राम्रो बोल्नुहोस्, गाली नगर्नुहोस्। अरे राम्रो कसरी बोल्ने भन्ने सिकाउँछु कसैले? सिकाउँदैन। पढ्नुहोस् भन्छु, नपढ्यो भने फेल भइन्छ भन्छु, तर कसरी पढ्ने भन्ने कुरा कसैले पनि गर्दैन। आगोलाई नसुन्नुहोस्, त्यसले पोल्छ भन्छु, तर आगोलाई कसरी व्यवस्थित गर्ने, त्यसको फाइदाहरू के छन् भन्ने कुरा कहिले पनि बताउँदैन। हो, यही कमजोरी छ। यही कमजोरीको कारणले गर्दाखेरि नेपालमा हामीहरू एकदम पछाडि छौँ। तर म तपाईँहरूको साथी हरिप्रसाद जोशी एउटा नयाँ उद्देश्यका साथ आजदेखि लागि पर्नेछु, डटिरहनेछु र तपाईँले सहयोग गर्नुभयो भने, तपाईँ छौ भनेपछि मात्र यो मेरो कार्यले सफलता पाउनेछ। म पूर्ण विश्वस्त छु। तपाईँहरू म मेरो लगभग 2000 साथीहरू हुनुहुन्छ युट्युबमा र तपाईँहरूले यो भिडियोलाई लाइक गरेर प्रत्येक नेपालीहरू समक्ष सेयर गरिदियो भने यो नै सबैभन्दा ठुलो सहयोग हो। तपाईँ पनि सिक्नुहोस्, म पनि सिक्छु, अर्को साथी पनि सिक्छ। आजदेखि तपाईँको क्रिएटिभिटीलाई एउटा एप छ, मोबाइलमा रहेको एपबाट हामीले एडिटिङ गरेर त्यसलाई कसरी अपलोड गर्ने, कहाँ अपलोड गर्ने भन्ने कुरा म अर्को भिडियोमा बताउँला। आज जाउँ हामी यो काइन मास्टरतर्फ। यो काइन मास्टरले हाम्रो गीत, सङ्गीत, क्रिएटिभिटी सबैलाई एडिटिङ गर्न सकिन्छ र एउटा राम्रो तपाईँको क्वालिटीयुक्त भिडियो बनाउन सकिन्छ। साथीहरू, अब लागौँ यतातिर।
हो, तपाईँ विद्यार्थी, शिक्षक, अभिभावक जो हुनुहुन्छ, एज अ युट्युबर नै किन नहुनुहोला, तपाईँ जो भए पनि आज मैले तपाईँलाई एकदमै बेस्ट एपको बारेमा जानकारी गराइराखेको छु। तपाईँले अहिलेसम्म प्ले स्टोरबाट काइनमास्टर डाउनलोड गरिराख्नु भएको छ भने त्यसलाई हटाइदिनुहोस् र क्रोम ब्राउजरमा गएर काइनमास्टर प्रो भन्ने डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरिसकेपछि यसबाट हामीले आफ्नो सङ्गीतलाई, कलालाई, कृषिलाई, प्रविधिलाई, हरेक कुराहरूलाई इजिली एडिट गर्न सक्छौँ। कसरी गर्न सक्छौँ, म यसमा यो काइनमास्टर यहाँनिर देखिराख्नु भएको छ, यो ओपन भइसकेको छ र यसपछि यस्तो एउटा इन्टरफेस आयो। यो इन्टरफेस आइसकेपछि यहाँनिर प्लस चिन्हमा मैले क्लिक गरेँ। प्लस चिन्हमा क्लिक गरिसकेपछि मैले 16:9 क्लिक गर्छु र यसपछि मैले यसमा एउटा प्रोजेक्ट एड गर्न सक्छु। अब यो प्रोजेक्ट मैले एउटा प्रोजेक्ट छ यहाँनिर, म यही प्रोजेक्टलाई एड गर्न चाहन्छु। म यो प्रोजेक्टलाई एड गर्न चाहेँ र यो प्रोजेक्ट यहाँनिर जुन 13 सेकेन्ड को जुन छ यसलाई म एडिट गर्न चाहन्छु, जुन तपाईँले यहाँनिर देखिराख्नु भएको छ। र यसलाई मैले एडिट कसरी गर्ने, यसमा अडियो लगाउन सकिन्छ साथीहरू। यहाँपट्टि तपाईँले देखिराख्नुपर्छ, यसमा हामीले भोइसलाई एड गर्न सक्छौँ, यसमा लेयर थप्न सक्छौँ। लेयरमा जुन तपाईँले media, effect, overlay, text, handwriting यो सबै थप्न सक्नुहुनेछ। यस्तै मिडिया थप्नु पऱ्यो भने मिडियामाबाट पनि हामीले थप्न सक्छौँ यतापट्टिबाट। र यो एउटा यस्तो एप हो, यो एपबाट हामीले सर्ट मुभीसम्मका चाहिँ एउटा भिडियोहरू बनाउन सक्छौँ। यसको क्रोमा की भन्ने पनि हुन्छ, त्यो म आगामी भिडियोमा बताउँला। बेसिकली अहिले तपाईँलाई मैले यो एपबाट हामीले आफ्नो भिडियोलाई एडिट गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराइराखेको छु। र यसलाई एक्सपोर्ट हामीले यतापट्टिबाट गर्न सक्छौँ। अनि यतापट्टिबाट हामीले यतापट्टि जुन तपाईँको रेजुलेसन यतापट्टि छ QHD 1440p मा गर्न सक्छौँ, 1080 मा गर्न सक्छौँ, 720 मा गर्न सक्छौँ, 550 मा गर्न सक्छौँ, 360 मा गर्न सक्छौँ। मैले अहिले 720 मा लगाएको छु र त्यहाँबाट मैले यसलाई एक्सपोर्ट गर्ने गर्छु। अनि म त्यसलाई युट्युबमा, फेसबुकमा मतलब एक्सपोर्ट गर्ने गर्छु, त्यहाँ अपलोड गर्ने गर्छु। अनि यसलाई एक्सपोर्टमा गएर हामीले यतापट्टिबाट यस्तो इन्टरफेस हुन्छ र यो बेला हाम्रो मोबाइलमा कसैको कल आउँछ अर्थात् मेसेन्जर चल्छ, त्यो चल्छ भने हाम्रो अड्किन्छ, फेरि ट्राई गर्नुपर्छ। यो बेला हामीले मोबाइललाई फ्लाइट मोडमा राख्दा पनि हुन्छ साथीहरू। अब यो हाम्रो यो उसमा गइसकेको छ, ग्यालरीमा गइसकेको छ। यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ यतापट्टि। र यो यतापट्टि गइसकेपछि हामीले यसलाई प्ले गर्न सक्छौँ कि हाम्रो भिडियो के कस्तो बन्यो, यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ। यसरी हामीले एज अ एउटा भिडियोलाई एडिट गर्न सक्छौँ र आफ्नो एउटा पर्फर्मेन्सलाई प्रोफाइल गर्न सक्छौँ। साथीहरू, तपाईँले यो भिडियो के कस्तो लाग्यो यसबारे डिपली जानकारी गर्न चाहनुहुन्छ, जानकारी पाउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला। यसको बारेमा डिपली हामीले पुरा बताइदिनु पर्यो भनेर म त्यो पुरा बताउनेछु। आफूसँग भएको ज्ञानलाई अरूलाई सेयर गरौँ, अरूबाट भएको कुरालाई आफूले लियौँ। यो नै हो सहयोग भनेको। र सहयोग चाहनुहुन्छ भने सहयोग पनि गर्नुहोला। तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, यदि चाहनुहुन्छ भने मलाई प्रतिक्रिया दिनुहोला। यो भिडियो के कस्तो लाग्यो? जुन तपाईँले टाइम इन्भेस्ट अरूलाई गर्नुहुन्थ्यो त्यो टाइम इन्भेस्ट आफूलाई गर्नुहोस्, आफूलाई चिन्नुहोस्, आफ्नो क्रिएटिभिटीलाई प्रोफाइल गरेर सेयर गर्ने गर्नुहोस्। त्यसबाट तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ, इज्जत पनि कमाउन सक्नुहुन्छ र तपाईँको जुन कृति हो त्यो पनि प्रोफाइल्ड हुन्छ। म यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ फेरि पनि आउने नै छु। केही क्वेसनहरू छ, आगामी केही कन्टेन्ट चाहियो तपाईँलाई भने मलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। तबसम्मका लागि बिदा हुन्छु, अर्को भिडियो लिएर आउनेछु। हस्, धन्यवाद, नमस्कार, thank you. राम्रोसँग बस्नुहोला है।